वैकल्पिक विकास वित्त परिचालनका माध्यमबाट हामीले गर्न सक्ने योगदान के हुन सक्ला त भन्दा हिमाली रिजनमा र पहाडमा र हिमालमा भनौँ न, यो वैकल्पिक विकास वित्त परिचालन गरेर कुनै ठुला योजनाहरू सञ्चालन गर्न सक्ने स्थिति भयो भनेदेखि ती योजनाले जनसङ्ख्याको निश्चित हिस्सालाई त्यहीँनिर धानेर राख्न सक्छ। त्यस हिसाबले हामीले चाहिँ आयोजनाहरू छनौट गर्दाखेरि हिमालमा, पहाडमा त्यहाँ पनि चाहिँ के भनेदेखि सम्भावित योजनाहरू के हुन सक्छन् भन्ने हिसाबले ध्यान दिनु पर्यो। त्यस हिसाबले योगदान दिन सक्छौँ होला यो भन्ने लाग्छ मलाई। अब जहाँसम्म यो अहिले चाहिँ यो आयोजनाको छनौट कसरी गर्ने, आयोजना कस्ता आयोजनामा जान सक्छौँ भन्ने विषयमा पूर्वाधारका आयोजना पनि कस्ता कस्ता प्रकृतिका पूर्वाधारका आयोजनामा जान सकिने भनेर एउटा लिस्टिङ गरिएको छ। त्यसमा मान्यज्यूले अरू केही कुरा थप्नुभयो, जलस्रोतको के अरे सिँचाइको कुरा थप्नु भएको छ, अरू खानीको कुरा थप्नु भएको छ, लगायतका केही कुरा थप्नु पनि भएको छ। त्यसमा ती चिजहरू थप्नु मलाई पनि उचित पनि लाग्छ, मान्यज्यूहरूको सुझाव चाहिँ मलाई जायजै लाग्छ। तर त्यसका साथसाथै आज हामीले चाहिँ नदेखेको भोलि चाहिँ आवश्यक ठानिने कुरो पनि हुनसक्छ नि। आजको हाम्रो अध्ययनले चाहिँ नदेखेको भोलि व्यवहारका क्रममा चाहिँ लगानीको नयाँ क्षेत्र देखा पर्न पनि सक्छ। त्यसका निम्ति समेत पनि कानुनले चाहिँ ढोका खोलेकै छ, यो प्रस्ताव यो चाहिँ विधेयकले ढोका खोलेकै छ। यी लगायत यस्ता सम्भावित आयोजनाहरूमा हामी लगानी गर्न सक्छौँ भन्ने हिसाबले गरिएको छ। र छिटो भन्ने कुरामा मान्यज्यूहरूको जुन वास्तवमा जोड छ, यो जोडको पछाडि मलाई के लाग्छ भने हामीसँग यो चाहिँ राजस्वले चाहिँ साधन खर्च धान्न मुस्किल पर्ने, अनिवार्य दायित्व वहन गर्न मुस्किल पर्ने, अनि ऋणबाट अनुदान चाहिँ को आकार खुम्चिँदै जाने, ऋणको ब्याज बढ्दै जाने, यो त अहिलेको निर्मम सत्य यही हो नि। ऋणको ब्याज बढ्दै जान्छ, 26 पछि 2026मा पुग्दा नपुग्दा त्यो त अझ बढेर जान्छ, ऋणको ब्याज बढेर जान्छ अनि अनुदानको आकार घट्दै जान्छ। अहिले ग्लोबल ट्रेन्ड हेर्दाखेरि त्यही देखिन्छ। र अब हामीले चाहिँ राजस्वबाट चाहिँ हाम्रो चाहिँ अनिवार्य दायित्व धान्न पनि हामीलाई मुस्किल परिरहेको अवस्था छ। त्यसमा चाहिँ तरक्की गर्दा पनि हाम्रा विकासका राजस्वमा हामीले निकै ठुलो प्रगति गर्दा पनि विकासका आकाङ्क्षाहरू आवश्यकताहरू सम्बोधन गर्न सक्ने स्थिति त छैन। यस्तो अवस्थामा हामीले कसरी यो चाहिँ पूर्वाधार निर्माणमा गति प्रदान गर्न सक्छौँ त भन्ने हिसाबले त्यो चिन्ताले नै मानिसहरूले छिटो कसरी हुन्छ भन्नुभयो जस्तो मैले महसुस गर्छु। त्यस्ता छिटोको अनुभूति त्यो आवश्यकता त्यस हिसाबले महसुस भएको जस्तो मलाई महसुस हुन्छ। र मैले चाहिँ के राख्न चाहन्छु भनेदेखि यो विधेयक ड्राफ्ट भएर पार्लियामेन्टमा पुगिसकेपछि र पार्लियामेन्टबाट समितिमा, पार्लियामेन्टबाट समितिमा आइसकेपछि समितिमा हामीले चाहिँ कसरी छलफल गर्ने के गर्ने भन्ने विषयमा हामीहरू प्रवेश गर्दै गर्दा मैले चाहिँ विभिन्न पूर्वाधार मन्त्रालयका सचिव लगायतका साथीहरूलाई बोलाएर भनेको छु, हामी यो विधेयक चाहिँ पारित गरेर दराजमा थन्क्याएर दराजको भार बनाउन चाहिँ चाहन्नौँ, यसलाई चाहिँ इमिडिएट कार्यान्वयनमा लैजान चाहन्छु।
यसरी वैकल्पिक वित्त मुलुकभित्रकै स्रोतलाई चाहिँ युज गरौँ भनेर यसले सहज पनि बनाउँछ भन्नेमा चाहिँ यसले अब यो एकदम महत्त्वपूर्ण इनिसिएटिभ हो। अब मैले आफैले हेर्दाखेरि अघि मान्य वर्षमान पुनले पनि भन्नुभयो के के एकदम तुरुन्तै गर्न सक्ने खालको के क्षेत्रहरू होला भनेर पनि भन्नुभयो होइन। हामीहरूले केही बिग टिकट आइटमहरू जस्तो टनेल्सहरू, एक्सप्रेसवे, मेबी काठमाडौँ मेट्रोहरू जस्तोलाई पनि अब आँट गर्न सक्ने बेला भएको हुनाले यसले धेरै हेल्प गर्छ जस्तो लाग्छ मलाई। जहाँसम्म अर्थ सचिवज्यूको लिडरसिपमा राख्ने या कसको लिडरसिपमा राख्ने भन्ने क्वेसन चाहिँ त्यो अलिक दोहोऱ्याइ दोहोऱ्याइ आएको हुनाले अर्थ सचिवज्यूको प्रेजेन्स राष्ट्र ब्याङ्कमा हुन्छ। राष्ट्र ब्याङ्क दुई तिन कुराले यसमा ठोकिने भयो। एउटा चाहिँ ऋणपत्र जारी, अलमोस्ट अनलिमिटेड ऋणपत्र जारी गर्न सक्ने भनेर भनेको छौँ हामीले। सो यही कम्पनीले नै भनौँ न एक्सप्रेसवेहरू यताउता सहायक कम्पनी खोलेर एक्सप्रेसवेहरू सुरु गर्न सक्ने भयो, तर ऋणपत्रको हामीले लिमिट राखेको छैन। त्यो ऋणपत्र प्लस राष्ट्र ब्याङ्क त्यो कुरामा धेरै ठोकिने भयो। अरूले पनि यो निर्देशित कर्जाहरू भनेर यहाँनिर दिएको ऋणहरू चाहिँ अथवा किनेको बन्डहरू चाहिँ निर्देशित कर्जा भनेर मानिने भएको हुनाले राष्ट्र ब्याङ्कसँग ठोकिन्छ। उहाँ राष्ट्र ब्याङ्कको सञ्चालक समितिमा पनि बस्नुहुने भयो एउटा। अनि अर्को चाहिँ गभर्मेन्टले जमानत बस्दिनु पऱ्यो ती कुराहरूमा, फेरि गभर्मेन्टले बाइ इन चाहियो। बाहिरको मान्छे त्यत्तिकै लगेर राख्दाखेरि गभर्मेन्टलाई कन्भिन्स गर्दा त धेरै टाइम लाग्छ जस्तो लाग्छ मलाई।